सबैको आवाज, हाम्राे आवाज।
आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म वर्षा गुरुङ। रेडियो आदिखोला 105.4 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। आजको श्रृङ्खला प्राविधिक कक्षबाट मलाई साथ दिनुहुने दाजु श्रवण कोइरालासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिन्छ कार्यक्रम हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज तीन चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनहरू रहनेछन्। हामी विश्वस्त छौँ यहाँहरूले हाम्रो कार्यक्रम नियमित सुनेर हामीलाई अवश्य थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। नेपाल आदर्श वालिङमा शीतकालीन बिदा पश्चात नियमित कक्षा सुचारू। नेपाल आदर्श वालिङमा भव्य सरस्वती पूजा। नेपाल आदर्श वालिङको तेस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन तयारी। अब केही समसामयिक विषयवस्तुहरू। नवौं वालिङ महोत्सव 2082 अन्तिम तयारीमा। स्याङ्जा जिल्लामा मनोनयन दर्ता भएका उम्मेद्वारहरू। निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् सांसदको खास काम के हो? नेपालको प्रतिनिधि सभाको खास काम निम्न छन्। कानुन बनाउने र संशोधन गर्ने, देशका लागि आवश्यक कानुन प्रस्ताव गर्ने, छलफल गर्ने र पारित गर्ने मुख्य जिम्मेवारी प्रतिनिधि सभाकै हो। सरकार गठन र नियन्त्रण, प्रधानमन्त्री चयन गर्ने, सरकारलाई विश्वास वा अविश्वासको प्रस्ताव मार्फत उत्तरदायी बनाउने, सरकारका काम कारबाहीमाथि प्रश्न, छलफल र आलोचना गर्ने, जनताको प्रतिनिधित्व गर्ने, जनताले चुनेका सांसद मार्फत जनताको आवाज, समस्या र माग संसदमा उठाउने, राष्ट्रिय नीतिमाथि छलफल गर्ने, राष्ट्रिय महत्त्वका विषय शिक्षा, स्वास्थ्य, सुरक्षा, परराष्ट्र नीति आदिमाथि बहस र निर्णय गर्ने। प्रतिनिधि सभा जनताको आवाज सरकारसम्म पुर्याउने र सरकारलाई जिम्मेवार बनाउने सबैभन्दा महत्त्वपूर्ण संस्था हो। अब एउटा प्रेरक प्रसङ्ग, Bill Gates. Bill Gates Microsoft कम्पनीका सहसंस्थापक हुन्। अर्को प्रेरक प्रसङ्ग, वाल्ट डिज्नी। अब सबैका लागि उपयोगी केही आपतकालीन सम्पर्क नम्बरहरू। नेपाल प्रहरी सेवा 100,
सेवा,
दमकल सेवा 101, एम्बुलेन्स सेवा 102, ट्राफिक प्रहरी 103। अब छुटिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू सावर गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिभी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्र्याङ्कलिन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। अन्त्यमा केही दैनिक जीवनका लागि महत्त्वपूर्ण परामर्शहरू। बिहान साँझ हल्का व्यायाम गर्नुहोस्, खाना र खाजा समयमा खानुहोस्, मनतातो पानी पिउने गर्नुहोस्, औषधि समयमा लिनुहोस्, कतै घर बाहिर जाँदा झ्याल ढोका बन्द गर्नुहोस्, पानी र बिजुली बन्द गर्नुहोस्, न्यानो कपडा लगाउनुहोस्, शिशुहरू र वृद्ध वृद्धाहरूको विशेष ख्याल गर्नुहोस्, सवारी साधन सीमित गतिमा चलाउनुहोस्। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै म वर्षा पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज रेडियो आदिखोलामा। नमस्कार।